वर्षमा र अहिले 16 वर्षमा बिहे भयो, उहाँ 21 वर्ष पुग्नुभयो र घरेलु हिंसा भएपछि उहाँले चाहिँ घरै छोड्नुपर्ने अवस्था आएको छ।
सुत्केरी हुँदाखेरि गनाउनेमा तरकारी दिनुहुन्थ्यो क्या,
गनाउने
आज पकाएको छ भने 3-4 दिनसम्म त्यही दिनुहुन्थ्यो।
जस्तै सुत्केरी
सासू पनि राति रक्सी जहिले खानुहुन्छ सासू होइन, रक्सी मातेर आएपछि त्यस्तै बोल्ने क्या, मुखमा आएको छाडा छाडा बोल्ने सब। हाम्रो बुढाबुढीको बिहा दर्ता छैन क्या, बिहा दर्ता नभइकन जन्म दर्ता छ नानीको जन्म दर्ता छ।
ओहो, कानुन पनि नराम्रो
अनि त्यो पहिलो कागज हुन्छ त्यो यो जुन अदालतमा जाँदाखेरि अहिले बुझ्दाखेरि त अंश दिइसकेको, अंश दिएर पनि बेचिसकेको पानी
कति अंश दिएको देखाइएको?
9 धुर जग्गा, त्यत्रो 72 ठाउँमा जग्गा छ भनेर।
उहाँहरूको नाता सम्बन्धले हाम्रो अस्मिता विश्वकर्मा बुहारी हुनुहुन्छ। जनप्रतिनिधिकै घरमा बालविवाह भएको रहेछ धरानमा, यो पनि भर्खरै खुल्दैछ। अहिले तपाईँ कति वर्ष लाग्नुभयो? 20 वर्ष। तपाईँको विवाह कति वर्षमा भयो? त्यतिखेरै उहाँहरू पार्टीको सदस्य, केन्द्रीय सदस्य हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो, ससुरा पनि हुनुहुन्थ्यो, पार्टीमा हिँड्नुहुन्थ्यो सासू चाहिँ।
हजुर,
यो अहिले म गएपछि 1 वर्षमा सासू पनि हुनुभयो,
सासू पनि हुनुभएको छ। भनेपछि एमालेकै सदस्यकै घरमा चाहिँ बालविवाह भएको रहेछ, 16 वर्षमा बिहे भएर। तपाईँको कति वर्षमा बच्चा भयो?
17 वर्षमा।
17 वर्षमा। र अहिले 16 वर्षमा बिहे भयो, उहाँ 21 वर्ष पुग्नुभयो र घरेलु हिंसा भएपछि उहाँले चाहिँ घरै छोड्नुपर्ने अवस्था आएको छ। के कारणले तपाईँलाई घरेलु हिंसा भएको होला र कहिलेदेखि घर छोड्नुभयो त्यो अलिकति प्रस्ताइदिनुहोस् न।
उठ्नु
त्यो माइक छ यता पालो यता गर्नु।
ठुलो चाहिँ बोल्नु न।
भ्याउँछ भ्याउँछ।
कहिलेदेखि निस्केको घरबाट?
हजुर,
अब यो कार्तिकदेखि चाहिँ म माइतीमै आएर बस्छु।
उता फर्केर
म कार्तिकदेखि दसैँको छेकदेखिको हामी टिका लगाएर धनकुटा गयौँ मेन घरमा। त्यहाँदेखि मामालाई गएर सासूको माइती गएर घर फर्केर यता माइती आएपछि चाहिँ माइतीमै मलाई राख्नुभयो। त्यहीबाट म गएको थिइनँ फर्केर घर होइन, गएँ तर फेरि कुटपिट गरेर पठाउनु भएको छ।
जस्तै अपशब्द बोल्नुहुन्थ्यो, कुटपिट गर्ने भन्नुभयो, सासु ससुरा पति सबैजनाले केले कुट्नु भएको?
गर्नुहुन्छ सबैले, हातले अब मच्छर मार्ने ब्याटले धरी कुट्नुहुन्थ्यो, सबै छ फोटोहरू छ।
जस्तै तपाईँलाई सुत्केरी अवस्थामा पनि हिंसाहरू खेप्नु परेको छ, के कस्तो छ त्यो पनि भनिदिनु न।
हो, सुत्केरी अवस्थामा अब अपरेसन भयो मेरो।
हजुर,
अपरेसन हुँदाखेरि अब घरमा कोही नबस्नु हुने क्या, अब त्यस्तो टाका लाग्दाखेरि पनि घरमा कोही नबस्नु हुने, आफै उठ्नुपर्ने, आफ्नो लुगा झरी पनि आफै धुनुपर्ने क्या त्यो ठाउँमा चाहिँ। अनि त्यहाँदेखिको सुत्केरी हुँदाखेरि गनाउनेमा तरकारी दिनुहुन्थ्यो क्या,
गनाउने
आज पकाएको छ भने 3-4 दिनसम्म त्यही दिनुहुन्थ्यो
जस्तै सुत्केरी अवस्थामा तपाईँलाई चाहिँ खानाको पनि राम्रो,
खानाको लागि। हो
तपाईँलाई चाहिँ किन चाहिँ हिंसा भयो होला, के लाग्छ तपाईँलाई? नपढेको भएर कि दाइजो नदिएर कि के कारण चाहिँ?
जग्गा त्यही भन्नुहुन्थ्यो, बाटोबाट उठाएर लिएर आयो यसले भन्नुहुन्थ्यो। जबसम्म हाम्रो मम्मीहरूको घर जग्गा भइहाल्यो थियो तबसम्म चाहिँ राम्रै, केही पनि भन्नुहुन्न थियो। अब कारखानाहरू सबै थियो, अब लकडाउनले गरेर सबै अब बेच्नु पर्यो होइन। बेच्दाखेरि अनि बेचिसकेपछि चाहिँ अनि बेच्दाखेरि चाहिँ अनि अब बिहा गरेको 1 वर्ष अब नानी हुइन्जेलसम्म केही पनि भएन। नानी हुनुभन्दा नानी भइसकेपछि चाहिँ अनि त्यहाँदेखिको चाहिँ उहाँहरूले भन्ने क्या, ससुराले भन्ने बाटोबाट उठाएर लिएर आइस तैँले, खातेको छोरी लिएर आइस, यस्तो त्यस्तो भन्नुहुन्थ्यो क्या। खातेको छोरीहरू यसरी बाटोबाट उठाएको न घर छ न थर छ भन्नुहुन्थ्यो ससुराले। अनि त्यहाँदेखिको सासू पनि राति रक्सी जहिले खानुहुन्छ सासू होइन, रक्सी मातेर आएपछि त्यस्तै बोल्ने क्या, मुखमा आएको छाडा छाडा बोल्ने, शब्दहरू बोल्ने, त्यस्तै गर्नुहुन्थ्यो। नानी पेटमा हुँदाखेरि पनि त्यस्तो अब अरूले सोध्छ खानुको लागि के के खान्छौ भनेर सोध्छ, घरमा चिउरा र भुजा राखिदिनुहुन्थ्यो होइन, खाए खा नखाए नखा। अनि मेरो श्रीमानलाई मैले भन्दाखेरि पनि अब यस्तो गर्नुहुन्छ के भन्छ, मलाई खानु मन लाग्छ, मलाई बमिट हुन्छ भन्दाखेरि नाचेर स्याउ ल्याइदिनु भएको थियो, कति 3-4 जना छ, अब कति आधी केजी न त कति ल्याइदिनु भएको थियो, त्यो लिएर फ्रिजमा राखिदिनु भएको थियो, यो खाऊ भनेर राखिदिँदाखेरि ससुराले भन्नुभयो क्या, यस्तै स्याउहरू ल्याइदिएर राखिदिएपछि कसले खान्छ भात, किन ल्याइदिएर राखेको स्याउहरू भनेर आफै काटेर खानुभयो क्या नन्दा र ससुराले। त्यो पनि
जस्तै तपाईँलाई नन्दद्वारा पनि त्यस्तो नराम्रो व्यवहार भएको छ, पतिद्वारा के कस्तो दुर्व्यवहार हुन्थ्यो?
हजुर पतिले त हानेर कुटपिट गरेर
उहाँ पनि रक्सी खानुहुन्थ्यो?
रक्सी त खान्छ उसले पनि।
जस्तै अब यहाँ माइती पक्षबाट तपाईँको को हुनुहुन्छ उहाँ?
मामा
मामा हुनुहुन्छ।
जस्तै तपाईँलाई यो कुरा तपाईँहरूको घर परिवारमा कहिले थाहा भयो उहाँलाई चाहिँ हिंसा भएको भन्ने कुरा?
यो हिंसा भएको कुरा त हामीले त लगभग 2 वर्ष अगाडिदेखि नै थाहा भएको थियो। त्यही पनि अब उहाँहरू मिलेर बस्नुहुन्छ होला, अब घर विषय कुरा हो। हामी माइती पक्ष अब किन बोलिरहेको छैन, भोलि मिलिहाल्छ नि बुढाबुढी भन्ने कुराहरू हो होइन। हामीले बोल्नु उचित हुँदैन भन्ने कुराहरू हुँदा हुँदै पनि उनीहरूले चाहिँ अब एउटा पार्टीको अब केन्द्रीय सदस्य अध्यक्ष के पो हो, सदस्य हुनुहुन्थ्यो उहाँ खगेन्द्र बहादुर नेपाली।
सदस्य
उहाँले पनि अब यस्तो व्यवहारहरू गर्नुहुन्छ भने हामी थाहा पनि थिएन होइन। अनि एक त अहिले अब हाम्रो यहाँ वार्ड समितिका दलित
रचना नेपाली नेपाली छ।
रचना विश्वकर्मा रचना नेपाली हुनुहुन्छ उहाँ। उहाँ एउटा महिला भएर महिलाको अस्तित्व उहाँले पनि बुझ्नु भएन, दुःख बुझ्नु भएन उहाँले किन हो पनि होइन। एउटा महिला भएपछि महिलाको समस्या बुझ्नु कुरा हो, बुझ्नु भएन। अब अहिलेको जमाना नि बुहारीहरूलाई थिचो मिचो गर्नु भन्ने त अब कुनै कानुनमा पनि छैन। उहाँलाई अब डह्रोभन्दा डह्रो कारबाही चाहिँ गर्नुपर्छ होइन। अब र हामीले अब भान्जीको भनेको कुरो, भान्जीको खासै हामीले के छ भनेदेखि अलिकति त्यो गेम चाहिँ खेल्नु लगायो भन्ने एउटा ऊ भयो, ओप्पो गेम के गेम हो, तर ओप्पो गेम चाहिँ अब ज्वाइँले नै खेल्नु लाउनु भएको भन्ने कुरो सुन्यो होइन। अनि त्यो ओप्पो गेममा चाहिँ अब पैसा पाइन्छ, पैसा कमाउँछु, तिमी के बेरोजगार बस्छौ, घरमा बस्ने मान्छे ओप्पो गेम खेल भनेर उहाँले नै आइडी बनाइदिएको भन्ने कुरा सुन्यो होइन। अनि उहाँले अब आइडी बनाइदिइसकेपछि अब उनीहरू बुढाबुढी मिल्ने, अब खेल्ने ओर्ने र पैसा पनि उहाँकै नाममा आउँथ्यो अरे। अनि उहाँको नाममा पैसा आउँदाखेरि उहाँले पनि झिक्ने चलाउने गर्नुहुन्थ्यो अरे। उहाँको बर्थडेको बेला उसले अब पेनहरू किनेर पनि अब उहाँलाई सरप्राइज दिएको भन्ने पनि कुरा सुन्यो होइन भान्जीकोबाट। अब उहाँहरू पहिले पहिले त अब राम्रै मिलमिलाप थियो, अब हाम्रो घरतिर आउँदा पनि राम्रैसँग आउनुहुन्थ्यो, तर पछिबाट यो गेमले गर्दाखेरि त्यो कुराहरू पनि भयो। अनि पछि अगाडि चाहिँ अब त्यही हो, घरसी कुराहरू हामीले चाहिँ त्यति उ गरेनौँ। अहिले यो कुरा केस चाहिँ अब अदालतमा पुगिसक्यो। अदालतमा पुग्दाखेरि पनि उहाँले चाहिँ हामीलाई चाहिँ अब मदेखि कानुनमाथि कोही पनि छैन भन्ने जस्तो धम्की अब आएको आएकै छ होइन। अब उहाँले त्यस्तो धम्की दिनुहुन्छ। अब किनभने अब अदालतमा पनि उहाँ जानु पुग्नुहुन्न, हामी अब गएको गए गर्छौँ, तारिक धाउनुको लागि जान्छौँ होइन। तर उहाँ पुग्नु भएको छैन, हामीले उहाँलाई एकैपल्ट भेटेको, त्यहाँदेखि भेटेको छैनौँ। अब उहाँ खोइ अब के तरिकाको।
हजुरको शुभ नाम पनि भन्नु।
मेरो शुभ नाम चाहिँ म दिलबहादुर विश्वकर्मा हो, मेरो भान्जी उहाँको हो।
जस्तै अहिले तपाईँ माइतीमा बसेको कति भयो हिंसा भएर चाहिँ?
8 महिना भयो कार्तिकदेखिको बसेको,
त्यसै त्यो बिचमा चाहिँ सासु ससुरा नन्द आफन्तले के छ कसो छ भन्ने बच्चाको तपाईँको हालखबर बुझ्ने केही
केही पनि आउनुभएको।
पनि गर्नु भएको छैन। जस्तै तपाईँले जुन भन्नुभयो दलितहरूले पाउने सेवा सुविधा मैले पाइनँ, उहाँहरूले लिनु भएको छ भनेर, त्यो चाहिँ अलिकति प्रस्ताइदिनुहोस् न।
दलितको भन्दाखेरि अब दलित बालबालिकाको भत्ता आउँछ नि त, भत्ता आउँदाखेरि चाहिँ त्यो भत्ता चाहिँ अब म सुत्केरी हुँदाखेरि पनि हाम्रो बुढाबुढीको बिहा दर्ता छैन क्या, बिहा दर्ता नभइकन जन्म दर्ता छ नानीको जन्म दर्ता छ।
कानुन पनि नराम्रो हो।
अनि त्यो पहिलो कागज हुन्छ, त्यो यो जुन हुन्छ त्यो पहिलो दलित उयसको बालबालिकालाई भत्ता पाउने पहिलो कागज, त्यो कागजमा चाहिँ सासूको नाम लेख्नु भएको छ क्या,
संरक्षण
संरक्षणको लागि लेख्नु भएको थियो। अनि त्यो लेख्दाखेरि मलाई केही भन्नुभएको थिएन, यस्तो बनाएको छ सनाएको छ के भन्नुभएको थिएन। अनि त्यहाँदेखिको अनि घरमा फेरि एक्कासी आएर भन्नु, त्यो 7 दिनमा लैजानु भएको छ क्या, नानीलाई लगेर बनाएर ल्याउनु भयो त्यो जन्म दर्ता र त्यो बनाएर लिएर आउँदाखेरि मलाई सुनाउनु भएको थिएन क्या त्यतिखेर पनि
जस्तै 15 नम्बर वडाबाट दलित बालबालिकाले पाउने सेवा सुविधा चाहिँ तपाईँको सासु रचना नेपालीले खाइरहनु भएको छ तपाईँको आधारमा।
सासूले। हजुर,
कति सेवा सुविधा दिन्छ, कति लिइरहनु भएको छ
महिनाको 600 रुपियाँ लिइदिएको रहेछ। अनि यता सबै यहाँ उयो नै छ, सबै कागजपत्र लिएर आएको छु। यो पहिला निकाल्नु भएको रहेछ यता 6500 रुपियाँ। यो हाल अहिले हामी नानी र म माइती नै अब कार्तिकदेखि माइतीमै छु, हुँदाखेरिको फेरि निकाल्नु भएको रहेछ क्या 3000 रुपियाँ।
तपाईँको माग चाहिँ के हो त? अब जस्तै अब यति पत्रकार सम्मेलन गर्नुभएको छ, मिडिया एसोसिएसन र अन्य पत्रकारहरूको यहाँ उपस्थिति छ, तपाईँको माग चाहिँ के हो?
माग अब
के छ तपाईँहरूको माग आफन्तको तर्फबाट?
अब हाम्रो त उहाँले गरेको व्यवहारहरूले गर्दाखेरि त हामीले त उहाँलाई अब डह्रोभन्दा डह्रो कारबाही अब गरिदिनुहोस् भन्ने चाहन्छौँ।
पूर्ति कागज पनि गर्नुभएको छ, अंश दिइसकेको पार्नुभएको
अनि अंश दिइसक्यो भन्ने कुराहरू पनि सुनिएछ।
अंश पाउनुभयो तपाईँले?
छैन पाएको। के भन्नुभयो भने यस्तै उयो ढुङ्गाको बाटो छ अगाडि होइन, अनि त्यो बाटो पिच गर्नुको लागि म गएको वर्ष कति नानी जन्मेको वर्षको साल त्यो पिच बाटो पिच गर्ने भन्नुभयो। पिच गर्दाखेरि अस्मिता यहाँ सबैजनाको सिग्नेचर चाहिन्छ भन्नुभयो। त्योभन्दा अगाडि पनि ससुराले मिटर ब्याजमा पैसा लगाउनुहुन्थ्यो, जग्गा धितो बन्दगीको काम गर्नुहुन्थ्यो। त्यो गर्दाखेरिको अरू बेला पनि त्यस्तै साँचीमा राखेको तिमीलाई भन्दै राख्नुहुन्थ्यो क्या अरू बेला पनि।
भनेपछि जनप्रतिनिधिकै घरमा चाहिँ कागज कुर्ते पनि गरियो भन्ने तपाईँको कुरा।
छ छ छ धेरै छ कागजहरू।
कतिको कारोबार थियो?
कारोबार भन्दा
कतिको सिग्नेचर गर्नुभएको थियो? चेकमा गर्नुभएको कि केमा?
कागजमा गरेको थिएँ एउटा कि उयो हुँदैन पाहाडे कागज, यस्तो होइन कागज,
माटो कागज हुन्छ नि, पहाडे कागज जग्गाको क्या
पारे कागज।
पाहाडे कागजमा यस्तो गरेर छोप्नु भयो क्या ससुरा। त्यो छोप्दाखेरि त मलाई पनि भयो नि त। अनि के हो बाबा यो यसरी के गर्नुभएको, के यो कागज के को लागि हो भन्दाखेरि मेरो बुढा माथि हुनुहुन्थ्यो, अनि एकजना आउनुभएको थियो, अर्कै मान्छे एकजना आउनुभएको थियो ससुराकै साथी। अनि उहाँ हो उयो के भन्छ बाटो बनाउने हो, यहाँ बाटो बनाउनुको लागि हो भन्नुभयो। अनि म गर्दिनँ यसरी यो कागज छोपी छोपी त म सिग्नेचर गर्दिनँ है बाबा भनेको थिएँ क्या मैले त्यतिखेर। अनि मैले पप्पुलाई बोलाएँ, श्रीमानलाई बोलाएँ, माथि पनि तल आउनु भनेर पप्पुलाई भन्दाखेरि अनि पप्पुको विश्वास गरेर सिग्नेचर गर न अस्मिता, केही हुँदैन, हामी माथि विश्वास छैन भनेर ससुराले त्यतिखेर पनि गाली गर्नुभयो क्या। उयो बोक्नु भएको थियो, फाइल बोक्नु भएको थियो, त्यही फाइलले हान्नु पनि खोज्नु भयो क्या मलाई त मान्छेकै छेउमा हान्नु खोज्दाखेरि। अनि के भन्छ यो सिग्नेचर गर अदालतमा जाँदाखेरि अहिले बुझ्दाखेरि त अंश दिइसकेको, अंश दिएर पनि बेचिसकेको पानी
तपाईँले पछि बुझ्दा त्यो कागज केमा गराइएको रहेछ? कति अंश दिएको देखाइएको?
9 धुर जग्गा, त्यत्रो बतर ठाउँमा जग्गा छ भनेर सुनेको छौँ होइन। त्यो सुन्दाखेरि छ पनि उनीहरूको घरमा टिनको बक्सा भरि नै छ क्या, एउटा सबै टिनको यत्रो टिनको बक्सा छ होइन सासूको रुममा, तल सासूको रुममा छ। त्यो सासूको रुमभरि नै त्यो अब भनौँ न त्यो बन्दगी धितो बन्दगी राखेको कारबारको कागजपत्रहरू त्यस्तो छ क्या त्यहाँ माथि।
भनेपछि तपाईँलाई चाहिँ अब षड्यन्त्रपूर्वक योजनाबद्ध ढङ्गले हिंसा भएको भन्ने कुरा तपाईँको आरोप हो।
सबैजना मिलेर नै गर्नुभएको रहेछ सबै घरकै। अब श्रीमान अब 12
तपाईँले चाहिँ कति पढ्नु भएको हो? 12 पढ्नु भएको हो। तपाईँलाई थाहा भएन यति वर्षमा बिहे गर्नुपर्छ, खाली ठाउँमा सिग्नेचर गर्नुपर्छ भनेर थाहा भएन। बिहे लभ म्यारिज भयो। जस्तै कति वर्षसम्म चाहिँ तपाईँलाई चाहिँ घरमा राम्रो भयो अनि कति पछि चाहिँ
बिहा गरेको 1 वर्षसम्म चाहिँ ठिकै ठिकै थियो, राम्रो भन्दा पनि त्यस्तो साह्रो राम्रो होइन। सासु ससुरा त्यस्तै अब त्यस्तो भनिराख्नुहुन्छ होइन, अब त्यस्तै अब गाली गरेर त भइहाल्छ अब एउटै घरमा बसेपछि भनेर।
जस्तै
अब कामहरू अब गर्दाखेरि पनि के गरिरहेको छ भने पनि अब गाउँमा गएर भन्ने क्या, गरेकै छैन काम भन्ने। अब घरको काम उहाँहरूले केही नै गर्नुहुन्न थियो, त्यो नगर्दाखेरि पनि आफूले गर्दाखेरि पनि गरेकै छैन भन्दै कुरा गर्दै हिँड्नुहुन्थ्यो क्या।
जस्तै हामीले सोध्नु नभ्याएको, जस्तै अब नसोधेका प्रश्नहरू तपाईँलाई अन्य कुनै सुत्केरी अवस्थामा कुटपिट भएको लगायत कुनै त्यस्ता छन् भने त्यो पनि भन्नुहोस्। तपाईँले
कुटपिट त अस्ति पनि त्यो छुट्टी आउँदाखेरि त्यो दिन पनि ससुराले भर्याङबाट झारिदिनु भएको नानी र मलाई नै माथि बसे थियो, नानीलाई पनि, नानीलाई कुटेको पप्पुले, ऊ श्रीमानले कुटेको, नानीलाई पनि कुटेको, यो सबै फोटोहरू पनि छ रेकर्ड।
चोटपटक लागेको थियो। अनि तपाईँहरू किन काहीँ कुनै निकाय जानु भएन त?
अब बुढाबुढीको होइन हजुर,
उजुरबाजुरको लागि कुनै निकाय, अब महिला सञ्जालहरू त्यस्तो कुनै निकाय किन जानु भएन?
अब राम्रै हुन्छ होला। अब आफै अब लभ म्यारेज गरेर गएको म त अब
जस्तै अहिले तपाईँ मिडियामा आएपछि किन भनिस् नभन् भन्ने दबाबहरू केही
हिजो त भन्नुभयो नि, हिजो ससुराले हिजो त्यहाँ आउनुभएको मिडियाको मान्छेहरूलाई भन्नुभयो यो भिडियो हालिस् पनि तिमीलाई राम्रो हुँदैन भनिकन जानुभएको थियो क्या हिजो वाडामा।
तपाईँसँग चाहिँ बोल्नु भएन?
वाडामा हिजो हाम्रो छलफल थियो, छलफल हुँदाखेरि पनि हाम्रो कुरा केही सुनिदिनु भएन वाडा 15 नम्बर वाडामा। मलाई मेरो मम्मीलाई छलफलमा हामी उताबाट ऊ के भन्छ ससुरा सासु नन्दा आउनुभएको थियो, मेन त बुढासँगको हो नि त, मेरो त बुढालाई लिएर आउनुहुन्न क्या।
को को हुनुहुन्थ्यो छलफलमा?
अदालतमा पनि अस्ति एकताल यो साक्षी बोक्नुको लागि जाँदाखेरि बुढालाई लग्नु भएन। हिजो पनि त अब बुढाले ब्याङ्कबाट निकालेको नि त पैसा त नानीको, त्यो निकालेर पप्पुलाई बोलाउनु भन्दा पनि बुढालाई त्यहाँ पनि बोलाउनु भएन उहाँहरूले होइन। नबोलाउँदाखेरि हाम्रो तर्फबाट मामा म बडीहरू अनि आमा समूहको मान्छेहरू जानुभएको थियो होइन। जाँदाखेरि महिला सेलको जानुभयो, महिला सेलको मान्छेहरू जानुभएको थियो।
महिला सेलको।
अनि जाँदाखेरि वाडा सदस्यले त्यो कागज त्यो हुन्छ नि अब यो निवेदन गर्दा गर्दाखेरि फोन गरेर सोध्नु भयो क्या ससुरालाई, यसरी कागज आइरहेको छ खगेन्द्रजी के गर्नु, दर्ता गरौँ कि नगरौँ भनेर सोध्नु भयो क्या। त्यसरी सोध्ने हो त।
यो चाहिँ अन्य कार्यालयहरूमा पनि छ, कुनै सेवाग्राहीहरू पीडित भएर चाहिँ उजुरी लिएर जाँदाखेरि चाहिँ फोन गर्ने, यहाँ आएको छ के गरौँ भन्ने होइन, राजनीति हस्तक्षेप गर्ने कुरा चाहिँ यो चाहिँ हुँदै आएको हो र उहाँलाई पनि भएको रहेछ।
उता गएर बोल्नु भन न।
र अन्य पत्रकारहरूको केही क्वेसन छ भने उहाँहरूलाई सोध्न सक्नुहुन्छ।
जस्तै अघि नानीले भन्दै थियो होइन, 15 नम्बरको वडा अध्यक्षले उनी नानीलाई चाहिँ होइन, नानी र तपाईँलाई आमा छोरालाई 10-10 लाख रुपियाँ दिने व्यवस्था मिलाइदिन्छु, यो केस चाहिँ यहीँनिर छोडिदिनु।
घर।